केही कुराहरू चाहिँ सैद्धान्तिक कुराहरूमा स्पष्टता चाहिन्छ। संविधान किन चाहिन्छ पहिले त्यो हेर्नु पर्यो। संविधान किन चाहिन्छ भने यदि लोकतन्त्र of the people, for the people, by the people हो, जनताद्वारा जनताको लागि जनताको व्यवस्था हो भने त्यो जनता के हो भने त्यसको निर्माण संविधानले गर्छ। किनभने नभए त जाति हुन्थ्यो। संविधानले जाति होइन कि जात होइन कि एउटा जनताको निर्माण गर्छ, त्यसलाई चाहिँ संयोजन गर्छ, विविधताहरूलाई एक ठाउँमा संयोजन गर्छ। अनि त्यो संयोजन गर्ने काम लिपिबद्ध भयो भने त्यसलाई संविधान भनिन्छ। सन् 2015 मा जुन संविधान लागू भयो, दुर्भाग्यवश त्यो कस्तो भयो भने राज्यले एउटा पक्षमाथि, नेपालकै जनतामाथि एउटा युद्धको घोषणा गर्यो। एकातिर हात उठाएका निहत्था नेपालका नागरिक थिए, अर्कोतिर नेपालको सत्ताको 2-2.5 लाख शस्त्र वा शस्त्र नबोकेको सैनिक थियो। त्यस अवस्थामा एउटा पक्ष विजयी भयो, अर्को पक्ष हार्यो। अनि यो संविधानले जनता उत्पादन गर्नुको साटो, जनता बनाउनुको साटो भइरहेको जनतामा विभाजनको रेखा कोर्यो। हामी र अरू भनेको भावनालाई संस्थागत गर्यो र विजेता पक्षले संविधान जारी गर्यो। स्वाभाविक हो, विजेता पक्षले यो संविधान दिवसलाई विजयोत्सवको रूपमा मनाउँछ, दीपावली गर्छ र हार्नेले अरू केही गर्न नसकेपछि कमसेकम 5 दर्जनभन्दा निहत्था निर्दोष नागरिक मारिएको शोकमा शोक मनाउँछ, त्यसलाई कालो दिवसको रूपमा मनाउँछ। भन्दाखेरि यो विभाजनकारी संविधानले पहिले पनि नेपाली जनता भनेको पहिचान निर्माण नै भइसकेको थियो भन्ने चाहिँ होइन, तर निर्माण चाहिँ गणतन्त्र घोषणा भएदेखि अगाडि भइरहेको थियो। सन् 2013 मा प्रतिगमन भयो, अदालतलाई लगाएर सत्ता पलट गराइयो, कु भयो र त्यो कु पछिको जुन प्रतिगामी संविधान जारी भएको छ त्यो चाहिँ सबैलाई स्वीकार्य छैन। कोही चाहिँ स्पष्ट रूपमा विरोधमा देखिए, कसैले चाहिँ मनमा नै विरोधलाई लुकाएर राखे, तर यथार्थ के हो भने यो संविधान सबैलाई स्वीकार्य दस्तावेज होइन, एउटा विवादित संविधान हो। 3 वर्ष त होइन, तर जब दोस्रो संविधान सभा आफ्नो कार्यकालसम्म संसदको रूपमा क्रियाशील थियो, एउटा आशा के थियो भने यसमा संशोधन गरेर यसलाई सर्वस्वीकार्य बनाउन सकिन्छ कि भन्ने थियो, तर त्यो भएन। त्यसपछि हारेकोसँग के हुन्छ? हारेकोले गर्ने त आत्मसमर्पण हो, कुर्ने हो अर्को सङ्घर्षको लागि। अनि त्यो हारेकाहरूले आत्मसमर्पण गरे, स्थानीय तहको पनि निर्वाचन भयो, राज्यको पनि निर्वाचन भयो, सङ्घको पनि निर्वाचन भयो। अनि विजयी पक्षलाई चाहिँ के लागिरहेको छ कि अब त दिग्विजय भयो हाम्रो, त्यसैले ठुलो प्रसन्नता छ। एकदम यो संविधानलाई संसारकै सर्वोत्कृष्ट भन्ने घोषणा गरिएको छ। तर यसको चुनौती यो भित्रै अन्तर्निहित छ र यो विवादित चाहिँ छ र रहिरहने सम्भावना धेरै छ। संशोधन पनि कुनै खासै संशोधन चाहिएको छैन। यो विजयी पक्षले आफ्नो चुनावी घोषणा पत्रमा जे जे कुरा गरेका थिए त्यति मात्रै संशोधन गर्दै पनि हुन्थ्यो, त्यति पनि नगर्ने भयो नि त। किनभने यिनले के बुझे भने राजनीतिक दलहरूले आत्मसमर्पण गरे, जनता भनेको कुनै कुरै होइन, ती माखे हुन्। राजनीतिक दललाई लोभ्याएर थर्क्याएर आत्मसमर्पण गराइसकेपछि मुद्दा नै सकियो भन्ने किसिमले चाहिँ लियो। त्यसैले संशोधन हुने अहिले सम्भावना छैन। अहिले यदि संशोधन भयो भने योभन्दा पनि झन् प्रतिगामी संशोधन होला भन्ने पो डर हो त। त्यसैले संशोधन होइन, अब त पुनर्लेखनमा नगइकन यसमा त सम्भावना नै देखिँदैन। अब संशोधनको कुरा गर्ने हो भने एउटा अग्रगामी जस्तो देखिने संशोधन भयो, त्यस भयो भने त्यो सँगसँगै तीनटा प्रतिगामी मुद्दा आउनु बेर छैन। त्यसैले संशोधन त अब बडा जोखिमपूर्ण हुने भयो। अघि मैले संविधानको उद्देश्यको कुरा गरेँ कि संविधानले एउटा राष्ट्र बनाउनु पर्ने, एउटा जनताको सृजना गर्नुपर्ने, त्यो गरेन।
यसले के गर्यो भने यथास्थितिवादीमा शक्ति हुनेहरूको लागि शासन गर्ने हाते पुस्तिका तयार गर्यो, ह्यान्डबुक, कि कसरी यथास्थितिलाई कायम गर्ने। अब वैचारिकी हेरौँ। नेपालको पहिलो संविधान, लिखित संविधान भनेको पद्म शमशेरको सन् 1947-48 को। त्यसको वैचारिकी के थियो भने शासन गर्न ललाटमा लेखाएर ल्याउनुपर्छ, हैन, डिभाइन स्याङ्सन, ईश्वरीय प्रारूप भने त्यसको वैचारिकी थियो। त्यो वैचारिकीबाट के जन्मिन्छ कि राजा भनेको सांस्कृतिक पनि राजा हो, आर्थिक पनि राजा हो, राजनीतिक पनि राजा हो, सामाजिक पनि राजा हो, सर्वे सर्वा उही हो। त्यसपछि हामी आउँ सन् 1951 को अन्तरिम संविधानमा, यो राणाहरूको समाप्तिपछि। त्यसको वैचारिकी के थियो भने एउटा संवैधानिक राजतन्त्रतिर देशलाई लैजाने। त्यसपछि हामी सन् 1958 को संविधानमा आउँ। त्यसको वैचारिकी के थियो भने किङ इन पार्लियामेन्ट, संसदमा भएको राजा भन्दाखेरि संसदले राजालाई नियन्त्रण गर्ने। राजा महेन्द्रलाई मन परेन। सन् 1960 मा आएर उसले अर्को एउटा वैचारिकी के ल्यायो भने शीत युद्धमा खुब चलेको थियो त्यो निर्देशित प्रजातन्त्र भने। जनता भनेको दुईटा समूह थियो त्यति बेला, एउटा पश्चिमाहरूको एउटा सोभियतको। दुवैमा के थियो भने जनताले आफ्नो हित आफै सोच्न सक्दैन। त्यसैले सोभियत तर्फबाट के थियो भने सर्वहाराको अधिनायकवाद चाहिँ हुनुपर्छ र एउटा पङ्क्ति हुन्छ, नेतृत्व लिने पङ्क्ति हुन्छ। र पश्चिमाहरूको के थियो भने जनता भनेका भेडा हुन्, यिनलाई चाहिँ ठाउँमा राख्नको लागि निर्देशित प्रजातन्त्र बाहेक उपाय छैन। त्यसको वैचारिकी चाहिँ निर्देशित प्रजातन्त्र थियो। अब हामी सन् 1990 को संविधान लियौँ। त्यसको वैचारिकी चाहिँ एक हिसाबले उदारवादी थियो। नवउदारवादी नै त नभनौँ, तर उदारवादी चाहिँ पक्का थियो कि खुल्ला बजार हुनुपर्छ र दलहरूको बीच प्रतिस्पर्धाबाट सत्ता लानुपर्छ। त्यसको विरोधमा माओवादी आन्दोलन सुरु भयो र सन् 2006-07 मा हामीले एउटा कस्तो किसिमको संविधान ल्यायौँ, त्यसको वैचारिकी के थियो भने कन्सोसिएसनल डेमोक्रेसीतिर चाहिँ लगाउँ यो देशलाई भनेको। त्यो भनेको सहमति र सहकार्यको राजनीतितिर यो देशलाई उन्मुख गराउँ। त्यसमा सङ्घीयता छुटेको थियो, समावेशिता छुटेको थियो, समानुपातिक छुटेको थियो। त्यो सबै कुरा मधेस आन्दोलनले पुरा गर्यो र गणतन्त्रको घोषणा हुने बेलामा, पहिलो संविधान सभाको बेलामा देशले एउटा बाटो चाहिँ सहकार्य र सहमतिको वैचारिकीतिर, कन्सोसिएसनल डेमोक्रेसीको वैचारिकीतिर थियो। त्यसपछि प्रतिगमन भयो। सन् 2013 मा दोस्रो संविधान सभा गठन भयो। अहिलेको संविधानको वैचारिकी के हो भने जसलाई अङ्ग्रेजीमा पपुलिस्ट नेसनलिज्म भन्छ, प्रियतावादी राष्ट्रवाद। प्रियतावादी राष्ट्रवादले के भन्छ भने शासन गर्न ललाटमा लेखाउनु पर्छ, ल्याएर आउनुपर्छ भन्ने छैन, तर त्यही समूहमै जन्मिएको हुनुपर्छ, हैन? त्यो समूहमा जन्मिएन भने त्यो नागरिकता वा राष्ट्रियता भनेको
यो तपाईँले भन्न खोजेको चाहिँ जाति व्यवस्थाको एउटा संरचनाभित्र चतुर्जाति व्यवस्था।
जातीयता नै हो, एक किसिमको जातीयता नै हो यो। अनि यसको आर्थिक नीति के भइदियो भने नवउदारवादसँग मिल्दोजुल्दो, तर त्योभन्दा पनि एक कदम अगाडि गएर जसलाई अल्पतन्त्र भन्छन्, अलिगार्किक इकोनोमी, आर्थिक कार्यक्रम चाहिँ त्यो भयो। यसको सांस्कृतिक प्रस्तावना चाहिँ के भयो भने जे संविधानमा लेखि नै दिएको छ, सनातन धर्म व्यवस्थाको सुरक्षण र प्रवर्धन गर्ने भनेको त पश्चगामी सांस्कृतिक व्यवस्था हो। र सामाजिक कार्यक्रम यसको के भइदियो भने यथास्थिति जे छ यसलाई नखल बनाउने, ठाउँमा बस्नुपर्छ, सबैले आफ्नो स्थिति स्वीकार गर्नुपर्छ, ठाउँमा बस्नुपर्छ। जब जुन संविधानको वैचारिकी नै गलत छ भने व्यवहारमा त स्वाभाविक हो। मेरो विचारमा तपाईँ संविधान पल्टाएर पढ्नुहोला, भन्ने बेलामा मौलिक हक भनेको छ, ठाउँ ठाउँमा त्यहाँ के लेखेको छ भने तर यसलाई चाहिँ कानुन बनाएर नियन्त्रित गरिन सकिनेछ, कानुन बनाएर निर्देशित गर्न सकिनेछ, कानुन बनाएर व्यवस्थित गर्न सकिनेछ। सामान्यतया पाँचवटा अवस्थामा सृजना हुन्छ।
पहिलो के हो भने सत्ताधारीलाई अब हामीलाई लिखित संविधानको वैधानिकता चाहियो भने महसुस भयो भने तिनले चाहिँ ठुलो विद्वानहरू भाडामा ल्याएर संविधान लेख्न लगाउँछन्, जस्तो कि पद्म शमशेरले लेख्न लगाए, राजा त्रिभुवनले लेख्न लगाए। राणा शासनलाई वैधानिकता दिन पद्म शमशेरको संविधान, शाह शासनलाई वैधानिकता दिन त्रिभुवनको संविधान। दोस्रो अवस्था कुन बेला सृजना हुन्छ भने जब द्वन्द्व हुन्छ दुई पक्षका बीच भने त्यो दुई पक्षको बीचको सम्झौताको रूपमा एउटा संविधान आउँछ। जुन किसिमले सन् 1958 को संविधान आएको थियो, लामो सङ्घर्षपछि नेपाली कङ्ग्रेसको के अरे सत्याग्रहपछि शाहहरू र क्रान्तिको शक्ति सन् 1950 को दुईटा बीचको सम्झौताको दस्तावेजको रूपमा दोस्रो परिस्थिति भने त्यो हो। तेस्रो परिस्थिति के हो भने जब द्वन्द्व हुन्छ भने एक पक्ष जित्छ र जितेको पक्षले आफ्नो सुविधा अनुसारको संविधान लेख्न लगाउँछ। फ्रान्सेली क्रान्तिपछिको संविधान, अमेरिकी क्रान्तिपछिको संविधान, दक्षिण अफ्रिकामा मण्डेलाले लेख्न लगाएको संविधान अथवा भारतमा भारतीय स्वतन्त्रता सङ्ग्रामपछिको संविधान भने क्रान्तिकारी पक्षले जितेको पछि लेखिएको संविधान। चौथो परिस्थिति के हो भने दुईटा पक्ष चाहिँ लड्दा लड्दै के हुन्छ भने कुनै वैदेशिक शक्ति अथवा अन्तर्राष्ट्रिय शक्ति आएर के भन्छ भने तिमीहरू धेरै नलड, मिलेर बस भने एक थरी संविधान लेख्न लगाउँछ। जस्तो कि कमोबेस हाम्रो सन् 1990 को संविधान लगभग त्यही बाटोमा गएको थियो। केही हिसाबले अन्तरिम संविधानलाई पनि त्यही नै भन्नुपर्छ, सम्झौताको दस्तावेज सहजीकरण अन्तर्राष्ट्रिय शक्तिहरूले गरिदिएको। अन्तिम पाँचौँ अवस्था कस्तो हुन्छ भने धेरै पक्षहरू एक आपसमा सङ्घर्ष गर्दा गर्दै अथवा तिनमा सङ्घर्ष गर्दा गराएर थकाएर गलाएर टाठाबाठाहरूको समूहले मौका छोप्छ, चिलायो चिलायो भनेर स्यालले कुखुरा चोर्या जस्तो बाहिरी कुराको भय देखाएर जुन अवस्थामा संविधान लेख्छ त्यो भने के हुन्छ भने अल्पतन्त्र हुन्छ। ती टाठाबाठाहरूको शासनलाई निरन्तरता दिने खाले संविधान हुन्छ। सन् 2015 को नेपालको संविधान भने यस्तै पाँचौं स्थितिमा टाठाबाठाले मौका छोपेर 5-6 जनाको समूहले 16 बुँदे षड्यन्त्र मार्फत खाका बनाएर लेखेको संविधान।